नमस्ते, मैले तपाईहरुलाई पेट सम्बन्धी समस्याहरूको बारेमा कुरा गरिरहेको छु। पेट सम्बन्धी समस्याहरूमा तपाईहरुले धेरै ठाउँमा गएर अथवा आफूले धेरै प्रकारको जाँचहरू गर्दा पनि पेट सम्बन्धी समस्या चाहिँ निको नहुने समस्या चाहिँ हुँदो भइरहेको छ। त्यो चाहिँ विशेष गरी चाहिँ हाम्रो शरीरको चाहिँ जुन प्रक्रिया हो, हामीले चाहिँ आयुर्वेद अनुसार कुरा गर्नु पर्दाखेरि वातदोष, पित्तदोष र कफदोषको बारेमा कुरा गर्छौँ र ती दोष प्रधानमध्ये मुख्य चाहिँ पेट रोगमा अहिले दुःख दिइरहने चाहिँ रोग हो वात प्रधान रोगहरू। वात प्रधान रोगहरूले चाहिँ किन दुःख दिइरहेको छ भन्दाखेरि वात प्रधान खानेकुराहरू चाहिँ हाम्रो के छ, वातलाई वृद्धि गर्ने खालको खानेकुरा छ र हाम्रो कर्म पनि त्यस्तै छ। भनेको हामी काम पनि त्यस्तै गर्नुहुन्छ। हामी दिनभरि गाडीमा यात्रा गर्नुपर्ने छ अथवा चाहिँ बाहिरतिर हामी धेरै हिँडडुल गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर चाहिँ खानामा चाहिँ स्निग्धयुक्त खाना छैन, रुच्छ खालको सुक्खा रुखो खालको खानेकुरा छ होइन। त्यस्तै गरेर चाहिँ हाम्रो चिन्तन होइन त, हामी मानसिक रूपमा चाहिँ धेरै चाहिँ हामी जे काम गर्ने व्यक्तिहरू पनि कुनै न कुनै रूपमा स्ट्रेसलाई प्राप्त गरेका छौँ। स्ट्रेस भन्नाले तपाईँले चाहिँ मानसिक रूपमा एकदमै हामी चाहिँ के छ भन्दाखेरि चिन्ता लिइरहनु पर्ने छ। यो चिन्ता होइन, भय, शोक, यी सबै कुराहरू के हुन्, वातलाई वृद्धि गर्ने कारणहरू हुन्। अब यी कुराहरूको चाहिँ ले गर्दाखेरि चाहिँ यो जुन वातको वृद्धि भएर चाहिँ पेट सम्बन्धी समस्याहरूमा मुख्य गरी मैले कुरा गरिरहेका चार पाँचवटा वातजन्य रोगहरूको बारेमा आज म तपाईँलाई सुन्दाखेरि उस्तै उस्तै लागिने तर लक्षण चाहिँ ट्याक्क फरक हुने खालका रोगहरूको बारेमा कुरा गर्छु। त्यो भनेको पहिलो नम्बरमा छ उदावर्त। उदावर्तमा के हुन्छ, उदावर्तमा मुख्यतया चाहिँ वायुको गति माथितर्फ हुन्छ र माथितर्फ हुन्छ र यसले चाहिँ के गर्छ, वायुको चाहिँ जुन अपान वायु हो त्यसमा चाहिँ के हुन्छ, वायुको गतिमा चाहिँ अवरोध आउँछ। त्यस्तै गरेर चाहिँ आध्मान हुन्छ। आध्मान भन्नाले के हो, यो चाहिँ एउटा विशेष रोग विशेष हो। यसमा चाहिँ पेट फुल्ने मात्रै हुन्छ, पेट ढुस्स फुलेको मात्रै हुन्छ, डममा दमा जस्तो भनेर भन्नुहोस् न होइन, पेट फुल्छ तर कब्जियतको समस्या फेरि यसमा नहुन पनि सक्छ अथवा दिशा चाहिँ खुलेरै हुन्छ, दिशा बिहान जान्छ मान्छे सबै कुरा ठिक छ तर पेट चाहिँ फुलिरहने, डुम्म भएर फुलिरहने, यो चाहिँ के हो, आध्मानको अवस्था हो। त्यस्तै गरेर आनाहामा फेरि के हुन्छ भने वायुको चाहिँ ऊर्ध्वगति हुन्छ, यसमा चाहिँ मल सञ्चय हुन्छ। मल सञ्चय भन्नाले तपाईँलाई कब्जियतको समस्या रहन्छ। त्यस्तै गरेर ऊर्ध्ववात, ऊर्ध्ववात भन्नाले उद्गार बाहुल्य रोग, जसमा चाहिँ डकार आउने समस्या चाहिँ हुन्छ र यो चाहिँ किन हुन्छ भन्दा आमाशयमा वा पक्काशयमा कुनै प्रकारले पनि अवरोध सिर्जना भयो, त्यहाँ अवरोध भएर चाहिँ वायुले अथवा वातले चाहिँ आफ्नो स्वाभाविक चाहिँ मार्ग लिन सकेन र त्यसमा चाहिँ कुनै पनि प्रकारले रुकावट उत्पन्न भयो भने चाहिँ के हुन्छ, त्यो वायु चाहिँ प्रतिलोम गति, प्रतिलोम भन्नाले त्यो माथितर्फ आएर चाहिँ मुखद्वारा चाहिँ डकारको रूपमा त्यो वायु के हुन्छ, बाहिर निस्किन्छ। यसलाई चाहिँ के हामीले के भन्छौँ, ऊर्ध्ववातको समस्या भनेर भन्छौँ। यसरी चाहिँ विभिन्न प्रकारका यी रोगहरूको चिकित्सा कसरी गरिन्छ त भन्ने विषयमा चर्चा गरौँ। चिकित्सा यसमा मुख्यतया हुन्छ वातलाई आफ्नो स्वस्थानमा ल्याउने चिकित्सा। स्वस्थानमा ल्याउने चिकित्सा दुई तीन किसिमले गरिन्छ। पहिला हामी सुरुवाती चरणमा के गर्छौँ, लङ्घनद्वारा, पाचनद्वारा लङ्घन गरेर अथवा चाहिँ लङ्घनको चिकित्सा गर्छौँ। त्यस्तै चाहिँ पाचन औषधिको प्रयोग गरेर लङ्घन चिकित्सालाई चाहिँ प्राथमिकतामा राख्छौँ। त्यसपछि हामी के गर्छौँ, शोधन कर्म, वातलाई त्यति गर्दाखेरि नै वातलाई आफ्नो स्थानमा ल्याएर हामी औषधिमै चाहिँ प्राय रोग ठिक भइसक्छ। यदि त्यसो हुन सकेन भने हामी दोस्रो चरणमा के गर्छौँ, त्यसले गर्दा रोग बढ्यो औषधि खाँदाखेरि अथवा चाहिँ औषधिले त्यति राम्रो लाभ गरेन भनेदेखि हामी के गर्छौँ, शोधन कर्मतर्फ जान्छौँ। शोधन कर्ममा हामी के गर्छौँ, विशेष गरी चाहिँ बस्तीको प्रयोग हुन्छ, बस्ती चिकित्सा हामी यसमा गर्ने गर्छौँ र यो बाहेक अन्य पनि विरेचनहरू के के रोगीको अवस्था बल अनुसार चाहिँ हामी अगाडि बढाउँछौँ। यसरी तपाईँलाई अहिले मैले भनेका लक्षणहरू सहितका रोगहरू छन् भने तपाईँले आफ्नो नजिकको चिकित्सकलाई भेटेर तत्सम्बन्धी उपचार गर्नुभयो भने यो समस्या ठिक हुने समस्याहरू हुन्। धन्यवाद।